डिभोर्सपछि ओशो सन्यासी बनिन् शिल्पा पोखरेल। नेपाली अभिनेत्री शिल्पा पोखरेल सन्यासी बनेकी छिन्। शिल्पाले ओशोको ध्यान शिविर पुगेर स्वामी आनन्द अरुणबाट नवसन्यास दीक्षा ग्रहण गरेकी हुन्। शिल्पाले नवसन्यास दीक्षा ग्रहण गरेको भिडियोहरू अहिले सामाजिक सञ्जालमा छाएको छ। अभिनेत्री तथा ओशो सन्यासी सोभिता सिमखडाले शिल्पाको सन्यास दीक्षाको भिडियो सामाजिक सञ्जालमा हालेकी छिन्। सोभिताले लेखेकी छिन्, शिल्पा पोखरेलले ओशो तपोवनमा बोधिसत्व स्वामी आनन्द अरुणज्यूको हातबाट ओशोको नवसन्यास दीक्षा ग्रहण गरी मा प्रेमहास्या बनेकोमा अत्यन्त हर्षित छु। त्यस्तै अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी भविष्यतर्फ डोर्याओस् भनेर कामना समेत उनले गरेकी छिन्। चलचित्र लज्जाबाट अभिनय क्षेत्रमा प्रवेश गरेकी शिल्पाले 9वटा चलचित्रमा अभिनय गरिसकेकी छिन्। उनको पछिल्लो चलचित्र भिलेन 7 वर्षअघि प्रदर्शन भएको थियो। शिल्पाले केही समय अगाडि मात्र फिल्म निर्माता पति छविराज ओझासँग सम्बन्ध विच्छेद गरेकी थिइन्। दुवै पक्षबीचको सहमति अनुसार छवि ओझाले शिल्पा पोखरेललाई 4 करोड मूल्य बराबरको घर दिएको भन्ने कुरा सञ्चार माध्यममा आएको थियो। तर शिल्पाले भने यो कुरा नकारेकी छिन्। 4 करोडको घर नपर्ने र आफूले कमाएको पैसा बराबरको घर लिएको शिल्पाले बताएकी छिन्। आफूमाथि छविले घरेलु हिंसा गरेको भन्दै शिल्पाले कानुनी प्रक्रियामा गएकी थिइन्। शिल्पाले छवि विरुद्ध घरेलु हिंसा र अंश सम्बन्धी मुद्दा दायर गरेकी थिइन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।